धौलागिरीको काखमा बसेको एउटा शान्त गाउँ थियो। नाम थियो सिरुबारी। त्यहाँका मानिसहरू सरल थिए, तर उनीहरूको सोच अझै पुराना अन्धविश्वासले गाँजिएको थियो। त्यही गाउँमा एक दिन नयाँ बुहारी बनेर भित्रिइन् निरुता। निरुता सहरमा पढेकी, शिक्षित र सभ्य युवती थिइन्, तर उनको व्यवहारमा कुनै घमण्ड थिएन। विवाहपछि उनले ससुरालीलाई आफ्नै घर मानेर सेवा गर्न थालिन्। बिहान उज्यालो नफुट्दै उठेर आँगन बढार्ने, गाईबस्तुको हेरचाह गर्ने, सासू ससुरालाई चिया बनाएर दिने, मेलापातमा सघाउने सबै काम उनी हाँसी खुसी गर्थिन्। उनकी सासू मञ्जरी पहिले उनलाई आफ्नै छोरी जस्तै माया गर्थिन्। गाउँका महिलाहरू भन्थिन्, अरुणले त साँच्चै भाग्यमानी बुहारी ल्याएछ। निरुताका श्रीमान अरुण पनि उनलाई निकै माया गर्थे। उनी कामको सिलसिलामा कहिलेकाहीँ सहर जान्थे, तर फर्किएपछि श्रीमतीसँग घन्टौं कुरा गर्थे। निरुतालाई लाग्थ्यो, उनको जीवन अब सुन्दर बनेको छ। तर संसारमा सबैलाई अरूको खुसी देखेर आनन्द हुँदैन। गाउँकी एउटी महिला देवकीलाई निरुताको प्रशंसा सहन गाह्रो भइरहेको थियो। उनकी आफ्नी बुहारीसँग सधैँ झगडा हुन्थ्यो, घर अस्तव्यस्त थियो। त्यसैले गाउँभरि निरुताको चर्चा हुँदा उनलाई भित्रभित्रै डाहा लाग्थ्यो। एक दिन गाउँमा अचानक रोग फैलियो। साना बालबालिका धमाधम बिरामी पर्न थाले। कसैलाई ज्वरो आउने, कसैलाई बान्ता हुने। गाउँमा डर छायो। सुरुमा सबैले सामान्य रोग होला भनेर सोचे, तर गाउँको धामी कालीरामले मौका पायो। ऊ मानिसहरूको डरमा आफ्नो स्वार्थ खोज्थ्यो। एक रात उसले पञ्चायतमा भन्यो, यो सामान्य रोग होइन, गाउँमा खराब शक्ति आएको छ। मानिसहरू डराए। को हो त्यो? कसैले सोध्यो। कालीरामले आँखा चिम्लेर डमरू बजायो, केही मन्त्र पढे झैँ गर्यो अनि भन्यो, गाउँमा नयाँ आएको मान्छेबाट अनिष्ट सुरु भएको छ।
त्यसपछि गाउँभरि शङ्का फैलियो। नयाँ बुहारी निरुतामाथि मानिसहरूको नजर बदलिन थाल्यो। निरुता राति अबेरसम्म किताब पढ्थिन्। उनले सहरबाट ल्याएका केही अंग्रेजी पुस्तकहरू थिए। गाउँका मानिसहरूले कहिल्यै त्यस्ता किताब देखेका थिएनन्। अब तिनै किताबलाई तन्त्र मन्त्रको पोथी भन्न थालियो। देवकीले मञ्जरीको कान भरिन्, "तपाईँकी बुहारी रातभरि बत्ती बालेर के पढ्छे? हामीले त यस्तो पहिले कहिल्यै देखेका थिएनौं। मञ्जरीको मनमा पनि शङ्का पलाउन थाल्यो। एक दिन छिमेकीको बच्चा बिरामी भयो। निरुता मायाले फलफूल लिएर बच्चा भेट्न गइन्, तर संयोगले त्यही रात बच्चाको अवस्था झन बिग्रियो। अब त गाउँलेहरूले पक्का निष्कर्ष निकाले, यो सबै निरुताकै कारण हो। भोलिपल्ट पँधेरोमा महिलाहरूले उनलाई देखेर बाटो काटे। कसैले कानमा फुसफुसायो, "बोक्सी।" निरुताले सुनेर पनि नसुने झैँ गरिन्, तर भित्रै भित्रै उनको मन चुडिन थाल्यो। घरमा पनि वातावरण फेरियो। मञ्जरीले अब उनलाई पहिले झैँ बोलाउन छोडिन्। खाना पकाउँदा उनी टाढै बस्न थालिन्। निरुताले पकाएको खाना खानु अघि ससुरा धेरै बेर हेर्थे। निरुताले एक दिन आँसु झार्दै सोधिन्, "आमा, मैले के गल्ती गरेँ?" मञ्जरी चिच्याइन्, "हामीलाई आमा नभन। तिमी आएदेखि गाउँमा अनर्थ सुरु भयो।" त्यो सुनेर निरुताको मन भक्कानियो। अरुण त्यतिबेला सहरमा थिए। उनले फोन गर्दा निरुताले केही भन्न सकिनन्। उनी चाहन्थिन् सबै ठिक होस्, तर अवस्था झन बिग्रिँदै गयो। एक साँझ गाउँको बरको रुखमुनि ठूलो पञ्चायत बस्यो। धामी कालीराम डमरू बजाउँदै करायो, "यो बुहारीले गाउँको सुख खाइरहेकी छे।" भिड उन्मत्त बन्यो।
निरुतालाई घरबाट घिसार्दै बीच चौरमा ल्याइयो। उनले रोएर भनिन्, "म निर्दोष छु।" तर कसैले सुनेन। कसैले उनको कपाल तान्यो, कसैले थुक्यो। महिलाहरू गाली गर्दै कराइरहेका थिए, "बोक्सी, गाउँ सिद्ध्याउने आई।" निरुता जमिनमा लडिन्। उनका आँखा आँसुले भरिए। त्यही बेला अरुण घर फर्किए। उनले श्रीमतीलाई त्यो हालतमा देखेर दौडिए, "निरुता!" तर गाउँलेहरूले उनलाई समाते। "त पनि यसको पक्ष लिन्छस्?" अरुण डराए। आफ्नै बाबुआमाले भने, "यो आइमाईलाई छोड, नत्र तेरो पनि सर्वनाश हुन्छ।" अरुण मौन भए। निरुताले उनका आँखामा हेर्दै सोचिन्, आज म एक्लै भएँ। त्यो रात उनलाई अँध्यारो कोठामा थुनियो। न खाना, न पानी। बाहिर गाउँलेहरूको कराई सुनिन्थ्यो। उनले झ्यालबाट टल्किरहेका ताराहरू हेर्दै सोचिन्, के शिक्षित हुनु नै मेरो अपराध हो? भोलिपल्ट बिहान ढोका फुटाइयो। केही युवकहरूले उनलाई तानेर बाहिर निकाले। धामीले अमिलो झोल ल्याएर भन्यो, "यो बोक्सी भगाउने औषधि हो।" जबरजस्ती उनको मुखमा खन्याइयो।
निरुताले प्रतिकार गरिन्, तर धेरै हातहरूले उनलाई समाते। त्यसपछि गाउँको बीच चौरमा लगियो। बाटोभरि ढुङ्गा र हिलो हानियो। चौरमा पुगेपछि धामीले घोषणा गर्यो, यसलाई सजाय नदिए गाउँ शुद्ध हुँदैन। निरुताले अन्तिम पटक कराइन्, आज मलाई मार्नुहोला, तर भोलि यही अन्धविश्वासले तपाईहरूकै छोरीलाई खानेछ। तर भिड बहिरो थियो। उनीमाथि कुटपिट सुरु भयो। रगत बग्न थाल्यो। निरुता बेहोस भइन्। अचानक टाढाबाट प्रहरीको साइरन सुनियो। निरुताका माइतीले खबर पाएर प्रहरी लिएर आएका थिए। प्रहरी देख्ने बित्तिकै धामी भाग्यो। गाउँलेहरू तितरबितर भए। निरुतालाई अस्पताल लगियो। 2 दिनपछि होस खुल्दा उनले आफ्ना बुबालाई देखिन्। बुबा रोइरहेका थिए। छोरी,
निरुताले कमजोर स्वरमा भनिन्, म बाँचे? बुबाले उनको हात समाउँदै भने, अब तिमीले न्याय जित्नुपर्छ। प्रहरीले बयान लिन आयो। सुरुमा निरुता डराइन्। उनलाई लाग्यो, यदि उजुरी दिए घर सधैँका लागि टुट्नेछ। तर उनका दाजुले भने, तिमी चुप लाग्यो भने भोलि अर्की छोरीले पनि यही भोग्नेछ। त्यो रात निरुताले ठूलो निर्णय गरिन्। उनले धामी, गाउँले र आफ्नै सासू विरुद्ध उजुरी दिइन्। अनुसन्धान सुरु भयो। अस्पतालको रिपोर्टले खुलासा गर्यो, गाउँका बालबालिकालाई दूषित पानीका कारण टाइफाइड भएको रहेछ। गाउँको कुवाको पानी नै विषाक्त थियो। अब गाउँ स्तब्ध भयो। धामी कालीरामको नाटक पर्दाफाश भयो। उसले आफ्नो प्रभाव जमाउन निरुतालाई मोहरा बनाएको प्रमाण भेटियो। अदालतमा निरुता दृढ भएर उभिइन्। विपक्षी वकिलले उनलाई मानसिक रोगी साबित गर्न खोजे, तर निरुताले आँखा उठाएर भनिन्, यदि म शिक्षित नभएको भए आज म अदालतमा होइन, चितामा हुन्थे। पूरा अदालत मौन भयो। न्यायाधीशले दोषीहरूलाई सजाय सुनाए। मञ्जरी हिरासतमा रोइरहिन्। उनलाई आफ्नो गलतीको पछुतो भयो, तर समय धेरै अघि बढिसकेको थियो। अरुण अस्पताल आए। उनले रोएर भने, मलाई माफ गर निरुता, म कमजोर भए। निरुताले शान्त स्वरमा उत्तर दिइन्, प्रेम भनेको सुरक्षा हो अरुण। जुन दिन मलाई तिम्रो सबैभन्दा धेरै आवश्यकता थियो, त्यो दिन तिमी मौन भयो। त्यो सुनेर अरुण टुक्रिए। अस्पतालबाट डिस्चार्ज हुने दिन निरुताले आफ्नो सिन्दूर र पोते उतारिन्। टेबलमा राख्दै भनिन्, म अब डरको घरमा फर्किन्न। त्यसपछि उनी सहर पसिन्। एउटा सामाजिक संस्थासँग मिलेर अन्धविश्वास विरुद्ध अभियान चलाउन थालिन्। उनले गाउँ गाउँमा पुगेर महिलाहरूलाई सम्झाउन थालिन्, बोक्सी भन्ने केही हुँदैन।
बिस्तारै उनको कथा देशभर फैलियो। एक दिन ठूलो सभामा हजारौं महिलाहरूको अगाडि उभिएर निरुताले भनिन्, म एक्ली निरुता होइन। समाजमा आज पनि हजारौं महिलाहरू अन्धविश्वासको शिकार भइरहेका छन्। जबसम्म हामी डराउँछौं, अन्याय बाँच्छ। जुन दिन हामी बोल्न सिक्छौं, त्यही दिन परिवर्तन सुरु हुन्छ। सभाभरि ताली गुन्जियो। त्यो दिन निरुताको आँखामा आँसु थिएन, त्यहाँ केवल साहस थियो र एउटा नयाँ उज्यालो भविष्यको सुरुवात। निरुताको भाषणपछि सभा हल तालीको आवाजले गुन्जिरह्यो। धेरै महिलाहरूका आँखा रसाएका थिए। कोही आफ्नो विगत सम्झेर रोइरहेका थिए भने कोही पहिलो पटक आफूभित्र साहस जागेको महसुस गरिरहेका थिए। कार्यक्रम सकिएपछि एक वृद्ध महिला लाठी टेकेर निरुता सामु आइन्। उनका हात काँपिरहेका थिए। छोरी, उनले भक्कानिँदै भनिन्, 20 वर्ष अघि मलाई पनि गाउँलेहरूले बोक्सी भनेर कुटेका थिए। त्यो बेला बोलिदिने कोही थिएन। आज तिमीलाई देखेर लाग्यो, अब हाम्रो पीडा व्यर्थ गएन। निरुताले ती आमालाई अङ्गालो हालिन्। उनको आफ्नै आँखा पनि रसाए। त्यस दिनपछि निरुताको जीवन झन बदलियो। उनी केवल एउटा पीडित महिला मात्र रहिनन्, उनी धेरै महिलाहरूको आवाज बनिन्। उनले उज्यालो अभियान नामको संस्था खोलिन्। त्यो संस्थाले गाउँ गाउँमा पुगेर अन्धविश्वास, घरेलु हिंसा र महिला अधिकारबारे जनचेतना फैलाउन थाल्यो। सुरुमा मानिसहरूले उनको विरोध गरे। कतिपयले भने, हिजोको बुहारी आज समाज बदल्न निस्की। तर निरुता अब डराउने अवस्थामा थिइनन्। उनी गाउँका विद्यालयहरूमा पुगेर बच्चाहरूलाई विज्ञान र चेतनाबारे पढाउन थालिन्। महिलाहरूलाई आत्मनिर्भर बन्न सीप तालिम दिन थालिन्। धेरै गाउँमा उनले दूषित पानीको समस्या समाधान गर्न पहल गरिन्। एक दिन जिल्ला सदरमुकाममा ठूलो कार्यक्रम आयोजना भयो। त्यहाँ प्रमुख अतिथि बनेर निरुतालाई बोलाइएको थियो।
तपाईलाई आफ्नो ससुराल र श्रीमानको सम्झना आउँदैन? निरुताले केही क्षण मौन बसेर उत्तर दिइन्, सम्झना त आउँछ। आखिर मैले त्यहाँ प्रेम खोजेकी थिएँ। तर जहाँ आत्मसम्मान मर्छ, त्यहाँ फर्किनु भनेको फेरि आफूलाई मार्नु हो। उनको यो उत्तर भोलिपल्ट अखबारको मुख्य समाचार बन्यो। यता गाउँमा भने समयले धेरै कुरा बदलिसकेको थियो। धामी कालीराम जेल परेपछि मानिसहरू बिस्तारै चेतनशील हुन थाले। गाउँको कुवा सफा गरियो, स्वास्थ्य चौकी बन्यो। अब बच्चा बिरामी पर्दा झारफुक होइन, अस्पताल लगिन्थ्यो। तर सबैभन्दा धेरै बदलिएकी थिइन् मञ्जरी। निरुतालाई बोक्सी भन्ने उनै सासू अहिले हरेक रात पश्चातापमा रोइरहन्थिन्। घरको प्रत्येक कुनामा उनलाई निरुताको सम्झना आउँथ्यो। बिहानको चियाको सुवास, आँगनको सफाई, मिठो बोली। एक दिन उनले अरुणसँग भनिन्, छोरा, मैले ठूलो पाप गरे। त्यो छोरीलाई हामीले बुझ्न सकेनौं। अरुण चुपचाप थिए। उनको जीवन पनि उजाड भइसकेको थियो। उनले दोस्रो विवाह गर्न मानेनन्, किनकि उनको मनमा अझै निरुताकै सम्झना बाँचेको थियो। एक वर्षपछि गाउँमा एउटा ठूलो कार्यक्रम आयोजना भयो, अन्धविश्वास विरुद्ध जनचेतना सभा। त्यहाँ प्रमुख वक्ताको रूपमा निम्त्याइएकी थिइन् निरुता। गाउँमा फेरि उनको पैला परेको खबरले सबै उत्सुक भए। कुनै बेला उनलाई ढुङ्गा हान्नेहरू आज लाजले नजर झुकाइरहेका थिए। निरुता गाडीबाट झर्दा गाउँ शान्त भयो। उनी पहिलाभन्दा अझ आत्मविश्वासी देखिन्थिन्। सामान्य कपडा, निधार खाली, तर आँखामा अद्भुत तेज थियो। मञ्चमा पुगेर उनले बोल्न सुरु गरिन्, म यही गाउँकी बुहारी थिएँ। यही ठाउँमा मलाई बोक्सी भनेर कुटियो। तर आज म प्रतिशोध लिन होइन, चेतना फैलाउन फर्किएकी हुँ।
मानिसहरू मौन भए। त्यही बेला भीडबाट मञ्जरी अगाडि आइन्। उनी रोइरहेकी थिइन्। सबैको अगाडि हात जोड्दै भनिन्, छोरी, सके माफ गर। मैले समाजको डरमा तिम्रो जीवन बिगारे। पूरा सभा स्तब्ध भयो। निरुताका आँखा भरिए। उनले केही क्षण मञ्जरीलाई हेरिन् अनि बिस्तारै अगाडि बढेर उनको हात समातिन्। आमा, उनले शान्त स्वरमा भनिन्, गल्ती तपाईँको मात्र थिएन। गल्ती त्यो सोचको थियो जसले मानिसलाई मानिसभन्दा अन्धविश्वास ठूलो देखायो। त्यो क्षण धेरै मानिसहरू रोए। अरुण टाढा उभिएर सबै हेरिरहेका थिए। उनका आँखामा पश्चाताप स्पष्ट थियो। कार्यक्रम सकिएपछि उनी निरुता सामु आए। के अब पनि मलाई माफ गर्न सक्दिनौ? उनले बिस्तारै सोधे। निरुताले हल्का मुस्कान दिइन्। माफ त धेरै अघि गरिसके अरुण, तर केही सम्बन्धहरू फुटेपछि फेरि पहिले जस्ता हुँदैनन्। अरुणको टाउको झुक्यो। त्यसपछि निरुता गाउँबाट फर्किइन्, तर यसपटक उनी अपमानित भएर होइन, सम्मानका साथ फर्किएकी थिइन्। समय बित्दै गयो। निरुताको अभियान देशभर फैलियो। उनले धेरै पीडित महिलाहरूलाई कानुनी सहायता दिलाइन्। सरकारले पनि उनलाई सम्मानित गर्यो। एक दिन काठमाडौँमा आयोजित राष्ट्रिय कार्यक्रममा उनलाई साहसी महिला सम्मान प्रदान गरियो। मञ्चमा उभिँदा उनले भीडतर्फ हेरेर भनिन्, म कुनै देवी होइन। म त केवल एउटी सामान्य महिला हुँ जसले चुप लाग्न अस्वीकार गरे। समाज तब बदलिन्छ जब पीडितले डराउन छोड्छ। पूरा हल तालीले गुन्जियो। त्यो रात कार्यक्रमपछि निरुता एक्लै आकाशतिर हेरिरहेकी थिइन्। ताराहरू टल्किरहेका थिए। उनी मुस्कुराइन्, किनकि एक समय अन्धकारले निल्न खोजेको उनको जीवन आज धेरै मानिसहरूको लागि उज्यालो बनेको थियो।